Hi guys, welcome to my YouTube channel. Thank you for watching. मायाले हेरिदिनु होला मेरो च्यानल चाहिँ। अनि साथीहरू, आज चाहिँ म हजुरहरूलाई भोगटे साँधेर खाएको देखाउँदैछु। अनि यो भोगटेलाई चाहिँ हजुरहरूकोतिर के भन्छ कमेन्ट गर्न नबिर्सिनु होला है। हाम्रोतिर भोगटे भन्छ, तपाईँहरूकोतिर के के भन्छ थाहा होस् भनेर भन्न खोजेको है। यो चाहिँ मैले अनि आज भोगटे साँधेर खाँदैछौँ। बिहानै उठी नुहाइधुवाइ गरिवरिकन खानासाना खाइवरिकन, यो चाहिँ 11-12 बजेतिरको कुरा है। अनि भोगटे चाहिँ हेर्नुहोस् न, नाम चाहिँ ठुलो भोगटे, भित्र चाहिँ यत्रो गट्टे क्या, सानोबाट हुने चुटुक्क परेको सानो भोगटे थियो। रेड कलरको रहेछ भित्र भोगटे है। कस्तो टेस्टी थियो, कस्तो धेरै टेस्टी थियो क्या। यो चाहिँ मैले खाइवरिकन अनि भोइस पछि हालेको हो नि त यस्तो यो भिडियोमा, त्यही भएर कस्तो धेरै टेस्टी यम्मी अमेजिङ खालको थियो भोगटे पनि है। अनि हामी खायौँ, म र मेरो बहिनी आयो भोगटे खाने चाहिँ हामी दुईजना मात्र पऱ्यौँ कि, किनकि अरू सबैजना अब खाना खाइवरिकन राजा गइसक्यो त। अनि त्यसपछि अब हामी दुईजना मात्रै घरमा, सो दुईजना मात्रै भोगटे साँधेर खाँदैछौँ। अनि घाममा आयौँ हामी, भित्र तास्यौँ। अनि घाममा आयौँ, घाममा आएर भोगटे साध्यौँ। अनि भोगटे साधेर अनि साध्न अनि उता सिम्बा चाहिँ आँ गर्दै हेरेर बसिरहेको छ क्या खानाको लागि, मेरो पनि पालो आउँछ नि भनेर हेरिरहेको छ, दिनी दिनी भनिरहेको छ म चाहिँ। अनि अब भोगटे तास्यौँ, भोगटे तासेर दुई फक्लेडा पारी, दुई फक्लेडा पारीवरी भित्र कस्तो राम्रो रेडी। अनि फेरि पाकेको भएर होला है, गुलियो पनि क्या, अमिलो अमिलो हुन्छ नि, त्यस्तो नभएको गुलियो, कस्तो दामी मिठो खालको। केस्रा केस्रा छुट्यायौँ है। सबैजना हामी दुईजना मिलेर, दिदीबहिनी दुवैजना मिलेर केस्रा छुट्यायौँ। छुट्याइवरिकन चट्ट सबै केस्रा छुट्याइवरिकन त्यसको त्यो फेरि पत्र पऱ्यो भनेदेखि तितो तितो हुन्छ अरे क्या, अनि नहाल्नु भनेर भन्छन्। अनि त्यो भएर त्यसको केस्रा अलग अलग छुट्याइवरिकन सबै हालेर अनि रेडी गरेर खानालाई ठिक्क पऱ्यौँ। अब यसलाई झान्नु पऱ्यो नि, यतिकै त खान मिलेन। नुन खोर्सानी पिनिसकेका छौँ, नुन खोर्सानी पिनिसकेका छौँ। अब यसलाई भित्र लिएर जाँदैछु म, केस्रा सबै छुट्याइ किचनतिर लिएर जाने प्रोसेसिङमा छु। अनि किचन लिएर जाने, किचन लिएर गइसकेपछि चट्ट लाएर यसलाई साँध्ने के, झान्ने, पहिला सुरुमा दही हाल्ने, अनि अब जे जे छ हरियो खोर्सानीहरू सबै थोक हाल्ने, मेथी ज्वानो अलिकति पड्काउने, बेसार हाल्ने, अनि दही पनि हाल्ने, अनि चिनी पनि अलिकति हाल्ने, अनि नुन हाल्ने होइन, सबै थोक हाल्ने हो नि। अनि झ्वाइँ पारेर झान्ने, अनि झानेर चट्ट यसलाई एकछिन मलमाल पार्ने, अनि मलमाल पारिसकेर टक्क लाएर खाइहाल्ने। खाने तितो धेरै समयसम्म राख्यो भने चाहिँ यत्तिकै तितो हुन्छ, त्यही भएर नराखिकन होइन फटाफटी साध्ने बित्तिकै खाइहाल्नु भनेर भन्छन् नि त। अब तपाईँहरूकोतिर के भन्छन् भन्न नबिर्सिनु होला ल। अनि अब झान्दैछु म चाहिँ, मेथी ज्वानो पनि हाल्दैछु, अब बेसार नुन अलिकति चिनी पनि हाल्छु, अनि चट्ट दही हाल्छु, अनि नुन खोर्सानी पिने चिनी हालेको छु, चिनीहरू हालिवरी अब सबै थोक हालेर साँधेर टक्क पारेर अनि झ्वाइँ पारेर झान्ने पनि, अनि झान्ने अनि खाने। यम्मी छ, कस्तो धेरै मिठो छ, टेस्टी छ, एकदम यम्मी छ। खाने बेलामा चाहिँ हामी फेरि घाममै बसेर खान्छौँ है, घरभित्र अब झान्यौँ ओऱ्यौँ, अनि बाहिर लग्यौँ, घाममा बस्यौँ ओऱ्यौँ, फेरि खान्छौँ। अनि खाइवरिकन भन्ने छु तपाईँहरूलाई यसको स्वाद कस्तो भयो। खाने भए आउनुहोस् है। मेरो मामुले चाहिँ चारवटा पठाइदिइसकेको छ भोगटे, चारवटा सिन्धुलीबाट स्पेसल्ली खानाको लागि भनेर चारवटा भोगटे पठाइदिइसकेको छ। हजुरहरूलाई पनि मनपर्छ भने आउनु होला खानालाई। Thank you for the watching. Bye bye. Have a good day.
ल ल ल, अहिले आज।